अघिल्लो दिन लिन आउनुस् भन्दै माइतीमा फोन, भोलिपल्ट बिहान मृत्युको खबर। नमस्कार दर्शकवृन्द, तपाईलाई निलो पार्टीमा स्वागत छ। यस जानकारीलाई अन्त्यसम्म हेर्नुहोला र आफूभित्र लागेको प्रतिक्रिया दिन नबिर्सनुहोला। अब लागौं विस्तृत जानकारीतर्फ। असार 2 गते दिउँसो करिब 2 बजे हेटौँडाको एउटा घरमा मानिसहरू झुम्बिएका थिए। ती हुलमा प्रहरी पनि देखिन्थ्यो। रुँदै कराउँदै केही मानिस गाडीबाट ओर्लिए। घरभित्र पस्न साथ प्रहरीको निर्देशनमा भान्सा कोठाको ढोका खोलियो। ढोका खुलियो र भुइँमा लडिरहेको अवस्थामा देखियो सुस्मिता केसीको शव। कपिलवस्तु बाणगङ्गा नगरपालिका 8 बोट गाउँकी 26 वर्षीय सुस्मिता भारतको दिल्लीमा BHM पढ्दै थिइन्। घरकी एक्ली छोरी सुस्मिताको अध्ययनकै क्रममा मकवानपुर हेटौँडा उपनगरपालिका 4 सूर्य चोकका रूपेन्द्र थापासँग माघी विवाह भयो। अन्य नवविवाहित जोडी जस्तै यो जोडी पनि असाध्यै खुसी देखिन्थ्यो। तर 2076 सालको दशैंसँगै सुस्मिताको जीवनमा ठूलो वज्रपात पर्यो। दशैंको अर्को दिन नै ससुरालीबाट हेटौँडा फर्कने क्रममा सुस्मिताका श्रीमानको सडक दुर्घटनामा परी निधन भयो। अनेक साहस जुटाउँदै सुस्मिताले जीवन जिउने आँट बटुलिन्। हेटौँडा रूपेन्द्रको घरमा बस्दै आएकी सुस्मिता लकडाउनका कारण माइतीमा थुनिएकी थिइन्। श्रीमानको 6 महिनाको कामका लागि उनी लकडाउनकै बीच चैत 19 गते हेटौँडा फर्किन्। तर श्रीमानको निधन भएको 6 महिनाको काम सकेसँगै असार 1 गते राति सुस्मिताको मृत्यु भयो। सुस्मिताको मृत्युलाई आत्महत्या भनिए पनि हाल भने उनको मृत्यु रहस्यमय बन्दै गएको छ। सुस्मिताको ठूलो बुबा हेमबहादुर खड्काका अनुसार घटनाबारे थाहा पाउने बित्तिकै बिहान 7 बजे बुबा, आमा, ठुली आमा, छोरा कपिलवस्तुबाट हेटौँडा पुगेको बताए। आत्महत्या भनेर खबर परिवारबाट होइन, मेरो एक साथीबाट आएको थियो। करिब 2 बजे हेटौँडा पुगेर प्रहरीको अनुमतिसहित भान्सा कोठाको ढोका खोलेर हेर्दा छोरीको शव देखिन्थ्यो। उनको शव हेर्न साथ जघन्य अपराध भएको महसुस गरे। कोठा रगतमय थियो, टाउको क्षतविक्षत अवस्था थियो। अलिकति ढाकेकाले स्पष्ट नदेखे पनि एक आँखामाथि नै प्रहार गरेको देखिन्थ्यो। लोहोरोले शिरमा चोट पुर्याएको स्पष्ट देखिन्थ्यो। हामी करिब 2 देखि 3 बजेसम्म त्यहीँ रह्यौँ। हामीसँग तस्बिर पनि छ। त्यो समयमा ज्वाइँको परिवारका सदस्यलाई देखाएका थिएनौँ। त्यही दिन हामीले सुस्मिताको नन्द, ससुरा र आमाजूको विरुद्धमा किटानी दियौँ। तर आमाजू दुर्गा थापा हामीभन्दा केही समय अघि मात्र घटनास्थलमा पुगेको भनेर किटानी स्वीकृत भएन। हामीले हत्याको जाहेरी दियौँ र सुस्मिताको ससुरा प्रकाश थापा जो शिक्षक हुनुहुन्छ र नन्द सीता थापालाई हिरासतमा लिएको छ भन्ने जानकारीमा आएको छ। वास्तवमा मेरै सामुन्ने पनि पहिले दुर्गाजीले मेरो भाइको मृत्युको कारण तिमीहरू हौ भनेर अनेक लालछाना लगाउनु भएको थियो। पटक पटक सो परिवारले मेरो छोरीलाई अनेक किसिमको अपेक्षा र मानसिक यातना दिएको हो। सुस्मिताको हत्या भएको दिन पनि उनले करिब 10 बजे आमासँग मलाई लिन आउनु भनेर रोएकी थिइन्। तर पहिले पनि उनले गाली गलौज तथा अपेक्षा लगाएको मसँग गुनासो पोखेकी थिइन्। के पैसाले गर्दा उनको मृत्यु भएको हो त? ज्वाइँ रूपेन्द्र थापाको निधनपछि जीवन बीमा रकम पाउनु पर्ने रहेछ। त्यसको लागि सुस्मिताले दौडधुप गरेकी थिइन्। 5 वा 10 लाख भन्ने सुनिन्छ, तर विस्तृत रूपमा थाहा छैन। त्यसका साथै 17,500 सामाजिक सुरक्षाबाट महिनौ जसो सुस्मिताको अकाउन्टमा आउने गर्दथ्यो। बीमाका केही कागजमा शेषपछि हकदारमा ज्वाइँको बुबाको नाम र कतै खाली भएकोले छोरीको नै हक हुने देखिन्थ्यो। तर हाम्रो चासो बीमामा पहिले पनि थिएन र अहिले पनि छैन। हाम्रो चासो सुस्मिता थिइन् र अहिले पनि सुस्मिताको विभत्स हत्याको हत्यारालाई हदैभन्दा बढी सजाय मिलोस् हाम्रो अपिल हो। हाम्रो चासो सुस्मिताको लागि न्याय हो। मैले जानेसम्म प्रहरीको मुचुल्कामा पनि यस्तै लेखेको छु। सुस्मिताले डायरीमा पनि यातनाका कुरा लेखेकी छिन् भन्ने सुनेको छु। ज्वाइँ रूपेन्द्रको क्रियाको समयमा छोरीको साथका लागि उनको माइजू हेटौँडा जानुभएको थियो। करिब 13 वा 14 दिनको बसाइमा उहाँले पनि निकै अपमान सहनु पर्यो। विशेष गरी माइती पक्षलाई दोष दिनेदेखि ज्वाइँको मृत्युको आरोप लगाइरहने खालको यातना दिने गरेका थिए। उनीसँग सामाजिक सुरक्षा कोषबाट आउने रकमको हिसाब किताब पनि परिवारले मागेको भन्ने बारेमा सुस्मिताले नै मलाई भनेकी थिइन्। उनले यातना सहन नसकेर आत्महत्या गर्छिन् कि भन्ने ठूलो डर थियो, तर हत्या नै भयो। हाम्रो सम्पत्तिमा दाबी गर्ने कुनै योजना थिएन र छैन पनि। हाम्रो ठूलो क्षति भएको छ, केवल न्याय चाहिएको छ। यो घटनाको सम्बन्धमा हत्या वा आत्महत्या भनेर कृपया नसोधिदिनुहोला। हत्या भएको स्पष्ट छ। हत्यारालाई छिटोभन्दा छिटो कारबाही होस्।